2072 सालको भूकम्पमा देशले व्यापक मात्रामा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
क्षति भोग्नु पर्यो। उक्त भूकम्पबाट देशले बेहोर्न परेको अधिकांश क्षतिग्रस्त सार्वजनिक संरचना तथा सम्पदाहरूको पुनर्निर्माण सम्पन्न भइसकेको छ। त्यसपछि 2079 सालको डोटी भूकम्पका साथै गत वर्षमा जाजरकोट र बझाङ भूकम्पबाट हामीले थप जनधनको क्षति बेहोर्नु पर्यो र अहिले हामी त्यही क्षतिग्रस्त संरचना पुनर्निर्माणको योजनाबद्ध तयारीमा जुटेका छौँ। जाजरकोट लगायतका भूकम्पबाट प्रभावित नागरिकका लागि अस्थायी आवास बनाउन 50,000 सहयोग गर्ने अस्थायी आवास निर्माण सम्बन्धी मापदण्ड नेपाल सरकार मन्त्री परिषदबाट पारित भई लागू भइसकेको छ। त्यसैगरी 5 लाख रुपियाँसम्म अनुदान सहयोग र प्राविधिक सहयोगका प्रावधान समेटिएको स्थायी आवास पुनर्निर्माण सम्बन्धी कार्यविधि कार्यकारी समितिको बैठकबाट निर्णय गरी पारित भइसकेको छ। जाजरकोटको भूकम्पबाट भएको क्षतिको विस्तृत आकलन डिडिए हामी यसै महिनाभित्र प्रारम्भ गर्नेछौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसका लागि सबै कानुनी कार्यविधि र मापदण्डका सबै प्रक्रियाहरू पुरा गरिसकिएको छ र सरकारले यसका निमित्त पर्ने आवश्यक वित्तीय स्रोतको पनि व्यवस्थापन गरेको छ र हामी चाँडै जाजरकोट भूकम्पको डिडिए को कार्य थालनी गर्ने ठाउँमा पुगिसकेका छौँ र चाँडै यो प्रारम्भ गरिनेछ। म यो आग्रह गर्न चाहन्छु।